मैले त उसको भाषा सुनेर अरे बाफ्रे, म अलिक माथि नै रहेछु। विमल गुरुङजीले दिएको स्पिचमा स्टेट्सम्यानमा के भनेको रहेछ भने
हुन सक्दैन भन्ने निष्कर्षमा पुगिसक्नु भएको हो।
यहाँनिर चाहिँ म कन्ट्राडिक्ट कहाँ गर्छु भने अनि घिसिङले भन्दा बेसी समर्थन कसले पायो होला?
हजुर, तर सर हुँदैन, यो पाउँदैनौ तिमीहरूले भनेर त कसैले पनि भनेका छैनन् नि त।
भन्दैन नि, त्यो भन्दै होइन होइन।
दिले त माग्दैछ, चाहिएको भए त यिनीहरू सबै आउँथ्यो होला।
ठुलो भनेको के गर्नु हामीले? हामी बम ब्लास्टहरू गर्दैनौँ।
एक दुईपल्ट मैले पनि प्रश्न गरेकै हुँ, त्यति बेला सरले जिटिएको खामीहरूबारे चाहिँ बोल्न चाहनु भएन क्या। यतिखेर म छु डाक्टर हर्कबहादुर छेत्रीसँग। पछिल्ला दिनहरूमा यहाँलाई हामीले सञ्चारका विभिन्न माध्यमहरूमा सुन्यौँ, देख्यौँ, पढ्यौँ। ती सबै जिज्ञासाहरू लिएर म यहाँ कहाँ आइपुगेकी छु। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। सर, हजुरलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय सर एकाएक अलिकति विवाद जस्तोमा, अलिकति चर्चा जस्तोमा पनि देखिनु भयो नि,
हजुर,
धेरै लामो समयपछि।
त्यो खासमा अब म चुप लागेर घरमा बस्दाखेरि पनि धेरै साथीहरू, पुराना साथीहरू, कोही आफ्नै दलभित्रका साथीहरूबाट एउटा निराशाजनक खालको प्रतिक्रिया र केही गर्नुपर्छ सर, यो खतम भइसक्यो, हाम्रो एउटा भने जस्तो लिडरसिप छैन, सबै एकदम लहरा लहरा जस्तो खालकोहरू छ, कोही केन्द्रमा बेरिन्छ, कोही राज्यमा बेरिन्छ, दह्रो खुट्टा भएको आफ्नो जमिनमा पैताला टेक्नु सक्ने आँट भएको एउटा नेता छैन। अनि के हुनु आँट्यो यो हाम्रो, हामी यो कता जाँदैछौँ, हाम्रो त अस्तित्व नै शेष भइसक्यो भन्ने खालको जिज्ञासाहरू धेरैजनाले नै। अब चुप लागेर चाहिँ बस्नु हुँदैन सर, यति बेला चुप लागेर बस्नु भनेको चाहिँ एक प्रकारले त्यो अपराध हो भन्ने प्रकारको जिज्ञासा भनौँ कि एक प्रकारले प्रतिक्रिया भनौँ या विश्वास पनि आलोचना पनि, किन चुप लागेर बसेको भन्ने खालको हुँदाखेरि मैले निकै समयसम्म सोचेँ त्यो के हो त यति बेला गर्नुपर्ने चिज, समस्या चाहिँ के छ र कहाँनिर छ भनेर यसो घोत्लिएर बसेँ म केही दिन।
विश्वास राखेको। हजुर।
अनि त्यसपछि लाग्यो मलाई हाम्रो सबभन्दा ठुलो समस्या, मैले घिसिङको दिन पनि सम्झेँ, विमल गुरुङको दिन पनि सम्झेँ, कमसेकम एक एकवटा नेतृत्व थियो, राम्रो नराम्रो जेसुकै होस् त्यो पछिको कुरा हो, तर यस्तो खालको व्यक्तिहरू जे भए पनि एउटा क्षेत्रीय आवाज लिएर अगाडि आए, जसको दार्जिलिङ कालिम्पोङ पहाडदेखि बाहिर हाइकमान्ड थिएन, हाइकमान्ड यहीँभित्र थियो। अनि एउटा जुझारू खालको मनोभाव लिएर हामी केन्द्रसँग पनि लड्न सक्छौँ, राज्यसँग पनि लड्न सक्छौँ, अब सक्थ्यौँ सक्दैनथ्यौँ, हामीसँग सामर्थ्य के कति थियो त्यो थाहा छैन, तर एउटा मानसिकता चाहिँ यस्तो लिएर निक्लेको नेतृत्वहरू थियो जसलाई आम मान्छेले विश्वास गरे त्यति बेला। जे भयो भने तिनीहरू जुनसुकै सत्तामा आए पनि, डिजिएससी होस् या जिटी होस्, सत्तामा आए पनि एउटा कम्प्लिट एब्सोल्युट र सलिड आवाज भोइस भएर तिनीहरू आएकोले केही मात्रामा हाम्रो बार्गेनिङ पावर थियो राज्यसँग केन्द्रसँग। यसलाई चलाउनु हुँदैन, यसलाई चलायो भने चाहिँ यसले फेरि के झमेला गर्छ भन्ने एउटा डर चाहिँ, त्यो झमेला किन लिनु भनेर नि त्यहाँ शान्ति बसोस्। वामफ्रन्ट सरकार हुँदाखेरि पनि त्यही भनिबस्थ्यो,
त्यो शासनकाल पनि जनताको हितमा त थिएन नि, तर
थिएन, एकदम थिएन। तर के थियो भने अब यहाँनिर दोस्रो फेज आउँछ नि, हामीले एउटा शक्ति चाहिँ तयार पार्यौँ, चाहे घिसिङको रूपमा होस् या विमल गुरुङको रूपमा होस्, त्यो शक्तिलाई सही ढङ्गले प्रयोग गर्ने ठाउँ चाहिँ पाएनौँ। त्यो हाम्रो कमजोरी पनि केही मात्रामा थियो भने केही मात्रामा जो त्यो स्थानमा पुगे तिनीहरूले पनि आफ्नो स्थानको महत्त्व बुझेनन्, यो यहाँ काममा लाउनुपर्छ भनेर बुझेनन् र हतियार ठुलो तर तोप बोकेर भुसुना मार्नु गएकै जस्तो भयो, हो कि। अन्त मैले सम्झेँ यो कहाँ चाहिँ छ मिस्टेक। हामी गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्डको लागि सब एक भएर घिसिङलाई सघाए। घिसिङको समयमा त जे भए पनि पहिला डिजिएससी र पछि सिक्स सेड्युलसम्म पुग्यो। त्यो सिक्स सेड्युलमा समस्या थियो हामीलाई, केही मात्रामा त्यो अध्ययन गरेर यसको विरोध गर्नैपर्छ भन्ने भएपछि त्यसको विरोध गर्दाखेरि विमल गुरुङ आए। त्यसको पछि हामीले केन्द्रमा बीजेपीलाई सघाउन थाल्यौँ। बीजेपीलाई किन सघायौँ भन्दा त्यो पनि कथा छ।
हामी पहिल्यै बीजेपीकोमा गएनौँ, किनभने त्यो दलमा म पनि थिएँ। त्यसले गर्दा हाम्रो टोली जुन गयो त्यसले पहिला काङ्ग्रेसलाई भेट्यो, यहाँसम्म कि अमर सिंहहरूलाई पनि भेट्यो समाजवादी पार्टीको। त्यहाँबाट गएर हामीले चन्द्रशेखर रावहरूलाई भेट्यौँ जो तेलङ्गाना को कुरा गर्दै थियो तर कङ्ग्रेसको महासचिवमध्ये एकजना थियो। प्रणब मुखर्जीलाई भेट्यौँ, सुन्नै मानेन हाम्रो कुरा। त्यसको बादमा चाहिँ हामी अरुणाचलको तपिर गाउँ एमपीलाई भेट्यौँ, त्यो बीजेपीको एमपी। त्यो एमपी मार्फत हामी सुषमा स्वराजकोमा गयौँ, राजनाथ सिंहकोमा गयौँ, त्यसपछि हामी लालकृष्ण आडवाणीकोसम्म आयौँ। त्यहाँ चाहिँ उनीहरूले कमसेकम माने ठिक छ यसको हामी समर्थन गर्छौँ सम्म चाहिँ भन्यो। तर हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने जुन पिपिएस भन्ने कुरा 2009मा जसवन्त सिंहले मेनिफेस्टोभित्र हाल्यो, धेरैलाई थाहा छैन तर हामी त्यो प्रोसेसमा थियौँ र हामीलाई थाहा छ। आज आम जनताको इन्फर्मेसनको लागि म भन्दैछु, त्यो नाते पिपिएस लेख्नु पनि 9 पल्ट त्यो ड्राफ्टलाई स्क्रुटिनाइज गर्नु पर्यो, 9 पल्टमा चाहिँ पास भयो र माने पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा एकदम भेग न भेग शब्द त्यहाँ पस्यो। अब त्यो फेजदेखि यता एउटा कुरा भनिहाल्छु म कसरी फेरि एक्टिभ भएँ भन्नेमा नि।
अच्छा सर, माग्नु चाहिँ अच्छा हजुर।
त्यहाँदेखि हामीले हेऱ्यौँ 9मा त सत्तामा आएन भाजपा, 14मा आयो एब्सोल्युट मेजोरिटी लिएर, 19मा आयो एब्सोल्युट मेजोरिटी लिएर, एब्सोल्युट मेजोरिटी नभए पनि 24मा पनि आयो सत्तामा। अनि उनीहरूकै मान्छेलाई हामीले जिताएर पनि पठायौँ, उनीहरूले आफ्नो नेसनल मेनिफेस्टोमा लेख्यो पनि। अनि उसो भए केले गर्दा चाहिँ भएन त यो भन्दाखेरि नहुने त एउटा पनि तत्त्व छैन। सरकार पनि उनीहरूको समर्थनमा पनि उनीहरूकै प्रतिनिधिलाई पठाएको, दिन्छु भनेर मेनिफेस्टोमा उनीहरूले नै लेखेको। उसो भए यो हुँदै नहुने चिजलाई चाहिँ तिनीहरूले दिन्छु भनेर हामीलाई लन्ड्याएको रहेछ भन्ने कुरा बुझेपछि उसो भए के सम्भव छ त? कतै हामी असम्भव चिज नै मागिरहेको त छैनौँ। त्यो उद्देश्यले चाहिँ मैले वामफ्रन्टले रिजनल अटोनोमी भनेको थियो, कङ्ग्रेसले युनियन टेरिटोरी भनेको थियो, हो कि इभन गोर्खा लिगले पनि त्यो समयमा स्कटिस प्याटर्न अफ अटोनोमी भन्ने कुरा गरेको थियो। यो जम्मै माग्नेहरू अहिले अलग अलग ग्रुप भएर छैटौँ अनुसूचीको एउटा ग्रुप, गोर्खाल्यान्डको एउटा ग्रुप, पिपिएसको अर्को दुई तिनवटा ग्रुप, अनि यी एउटा त सानो जनसङ्ख्या, त्यो माथि पनि 10-12वटा टुक्रा भएर हामीले मागिरहेको छौँ। किन हामी यसो गर्न सक्दैनौँ? सबैजना एक ठाउँ जम्मा भएर के चाहिँ सही छ त्यो डिसाइड गरौँ, त्यसको बादमा सबैले त्यसलाई समर्थन गरौँ भन्ने सोच्दाखेरि चाहिँ मैले यो
तर सबै जग्गा हजुर हजुर अन्त सबै जग्गा त सबैजना त एकट्ठा त भएन नि त, होइन?
भएन। मेरो आह्वान चाहिँ थियो, त्यही आह्वान चाहिँ थियो, किनभने मैले चाहिँ देखेँ मर्जरमा चाहिँ मैले जुन तथ्यहरू त्यहाँ भने पनि कि पहिले सचिव स्तरको फरेन सेक्रेटरीको लेभलको मान्छेले यो माग्यो भने हुन्छ भनेर भनेको, त्यो भन्ने मान्छे अझै जिउँदैछ मलाई त्यो सुनाउने मान्छे हो कि।
भएन, तर पनि तपाईँ हजुर।
यहाँसम्म कि पछि त यस्तो मजाको हुन्छ क्या बहिनी, यो राजनीतिमा 5 वर्ष अगाडि एउटाले के भन्यो त्यो खबर कागज चाहिँ राखेको छ भने 5 वर्षपछिको निकालेर हेर्दा हाँस्दा हाँस्दा हुन्छ। अब मैले जब मर्जरको कुरा गरेँ, हाम्रो सबले विरोध गर्यो, विरोध गर्नेहरू मध्येमा अब विमलजीले पनि विरोध गरे कि कोही कोही छ यसको पछाडि र चलाउँदैछ भनेर, यो हुनै हुँदैन भनेर। म पुरानो कागजहरू पल्टाउँदै थिएँ, मेरोमा अहिले छ, विमल गुरुङजीले दिएको स्पिचमा स्टेट्सम्यानमा के भनेको रहेछ भने merger with Sikkim is another alternative भनेर हेडलाइन छ विमल गुरुङ, उसले पनि आएको रहेछ। अन्त यो त खालि गोर्खा राष्ट्रिय कङ्ग्रेसको मात्रै माग त होइन, विभिन्न पार्टीले हामीलाई सिक्किमसँग मर्ज गरिदियो भनेर भनेको छ। तर अहिले आएर चाहिँ आफ्नो आफ्नो एउटा डिमान्ड लिएर यो त दोकान जस्तो भयो। मैले छैटौँ अनुसूची खोलेको छु, अर्कोले चाहिँ छैटौँ अनुसूचीको चाहिँ भन्नु पाउँदैन, मेरै दोकान चल्नुपर्छ। पिपिएसवालाहरू उनीहरूकै दोकान लिएर बसेको छ। किन यो जम्मै चिज चाहिँ अनि एक्टिभ हुन्छ फेरि ठिक्कै चुनावको अगाडि भनेपछि यो चुनाव नै जित्ने उद्देश्यले मात्रै उठाइएको नाराहरू रहेछ। यसमा नभए त अलग राज्य गोर्खाल्यान्डको त जसरी घिसिङले पहिला सुरु गर्यो, चुनाव थिएन केही पनि थिएन, लगातार 28 महिना आन्दोलन गरेर डिजिएससी बनायो। त्यसरी नै जब विमल गुरुङले गरे, विमल गुरुङले पनि 44 महिना लगातार आन्दोलन गरेको हो, कुनै चुनाव सुनावमा गएको होइन। अनि यत्रो ठुलो डिमान्डको लागि त यो इलेक्सनलाई पर्खेर बस्नुपर्ने र त्यति बेला उठाउनु पर्ने माग त होइन यो त। तर हाम्रो जतिजना माग्नेहरू छन् चुनाव नै पर्खेर बसिरहेका हुन्छन्।
अनि त्यही पनि हो भने लडौँ न त, एउटा चुनाव पनि लड्नु जरुरी छ, किनभने निर्वाचित व्यक्तिको मात्रै आवाज सुन्छ सरकारले, आम जनताको त सुन्दैन। उसो भए हामी सल्लाह गरेर कमसेकम एउटा लुज एउटा एसोसिएसन बनाऊँ, के सम्भव छ त्यो माथि पहिला चर्चा गरौँ, त्यसको बादमा डिफरेन्ट पार्टी नै भएर गयो भने पनि माग चाहिँ त्यही नै राखेर हामी आन्दोलन गरौँ, यदि पाउनु नै हो भने।
तर यो रणनीति चाहिँ बिचमै फेल भएको जस्तो देखियो नि।
होइन पाउनु होइन भने त अब हजुर
हजुरहरूले जुन चाहिँ सोच्नु भएको थिएछ होइन, त्यो रणनीति पनि बनिन सकेन, बाटो पनि बिचमै मरेको जस्तो भइरहेको छ नि।
होइन, मरेको चाहिँ होइन। अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भने आफूलाई जुन कुरा सही लाग्छ राजनैतिक दृष्टिकोणबाट आफूले जे जति बुझेको छ त्यसको आधारमा त्यसलाई चाहिँ एउटा मुद्दा बनाइराखेको छ भने कुनै न कुनै पिँढीले कुनै न कुनै समयमा आएर एउटा सशक्त आन्दोलन गर्छै गर्छ। कुनै न कुनै पिँढी चाहिँ यो व्यवस्था र यो राजनैतिक व्यवहार जुन छ हाम्रो त्योदेखि विरक्त हुन्छै हुन्छ र सडकमा उत्रिन्छै उत्रिन्छ। सुभाष घिसिङ जन्मिनुको लागि पनि धेरै वर्ष पर्खिनु पर्यो नि, धेरै दिन पागल जस्तो भएर हिँड्यो, मान्छेले पगला पनि भन्यो सुभाष घिसिङलाई। तर एक दिन त्यो रेगुलर इस्ट्याब्लिस्ड पोलिटिकल प्र्याक्टिसदेखि विरक्त भएको मान्छेहरू नै पछि 13 अप्रेलको दिन, 5 अप्रेलको दिन कालो झन्डा दिवस 1985मा त्यसरी सडकमा निक्ल्यो नि। त त्यो दिन त आउँछ, किनभने जबसम्म समस्या छ समाधान नहुन्जेल एउटा न एउटा बाटो त खोजिबस्छ त्यसले।
एउटा नबुझ्दो एउटा प्रश्न चाहिँ के छ भने धेरै दिनसम्म चाहिँ अलिक मौन भएर बस्नुभयो होइन, अचानक चाहिँ यसरी अब मर्जरको कुरामा समर्थन गरेर तपाईँ निक्लिनु भयो। तपाईँ निक्लिनु अनि धेरैले अब विरोधी मात्र होइन, धेरैले चाहिँ कसैले चलाइराखेको छ भनेर आरोप लाउनुको बिचमा चाहिँ के सम्बन्ध छ?
यो सम्बन्ध चाहिँ तिनीहरूलाई नै सोध्नुपर्छ, किनभने अब उनीहरूलाई के भयो भन्दाखेरि अब यो मान्छेले बोल्यो फेरि एक सेक्सन मान्छे उता जान्छ र यसको कुरा सुन्यो भने यसले बुझाउनु सक्छ, हाम्रो दोकान बन्द हुन सक्छ भनेर त्यो डर हो राजनीतिमा। किनभने अब जसले यो कुरा बुझ्नु चाहन्छ त्यसले लु नि त भन न त तिम्रो आधार के हो, जब तिमीले भन्दैछौ मर्जर हुनसक्छ भनेपछि तिमी बुझाउ हामीलाई भनेर भन्नुपर्ने हो। तर अब यो रियाक्सन दिनेहरू आम मान्छे कहिले पनि हुँदैन, कुनै न कुनै पार्टीकै मान्छेहरू हुन्छ रियाक्सन दिनेहरू। अनि पार्टीको मान्छे भनेपछि एउटा न एउटा मागको पछाडि जोडिएको, एउटा दल पछाडि जोडिएको मान्छे नै हुन्छ। अन्त उसले मलाई समर्थन गर्नु हो भने त ऊ दलमा जाँदैन र सिधै आएर यो डिमान्डलाई नै सपोर्ट गरिहाल्छ। अनि यो मैले अघि नै सुरुमै जुन भनिहालेँ, जुन प्रकारको फिडब्याक मैले पाउँदै थिएँ, मान्छेहरूमा एउटा निराशा थियो, भ्याक्युम भइसक्यो, शून्य, कता जाने, हाम्रो लिडरसिप छैन भन्ने कुरा हुँदै थियो। अब त्यो भ्याक्युम म भर्छु भन्ने कुरा पनि होइन, तर मुद्दामाथि चर्चा गरेर भ्याक्युम भन्ने कहिले हुँदैन नेचरमा, केही न केही भइरहेकै हुन्छ। जुन कुरो सही छ त्यसलाई ढिलो समय लाग्ला, तर एक दिन त्यो ढिलो भए पनि आउँछै आउँछ। 1848 सालमा दास क्यापिटल लेखेको कार्ल मार्क्सले, कसैले पत्याएन त्यो किताब छाप्नुसम्म डर भयो, स्मग्लिङ गरेर इटालीमा लगेर इटालियन ल्याङ्ग्वेजमा छापियो दास क्यापिटल। त्यस्तो कथाहरू छ। 1848देखि त्यो सिद्धान्तलाई, त्यो विचारलाई सक्रिय राजनीतिमा अनुवाद हुनुको निम्ति 1917सम्म लेनिनलाई पर्खिनु पर्यो नि। त्यो विचार त्यति नै बेला रियलाइज हुँदैन पोलिटिक्समा, लामो जेस्टेसन पिरियड हुन्छ है। त यहाँ त हाम्रो त त्यस्तो ठुलो खालको सशस्त्र आन्दोलन गर्ने र एउटा देशमा परिवर्तन ल्याउने कुरा पनि होइन। यहाँ त यति सजिलो कुरा छ, एउटै खालको मान्छे छ दुईपट्टि, त्यही ठाउँको मान्छेहरू थियौँ हामी पहिला। मेरो 5 जेनेरेसन अगाडिको मान्छे खोज्यो भने म सिक्किमवासी हुँ हो कि। केही दिन अगाडि मात्रै पनि त्यो पेपर पनि छ मेरोमा, म त्यो मिलाएर राख्दैछु, त्यो जम्मै निकालेर एक दिन म प्रेसमा निक्लिन्छु र को कोले के के भनेको थियो यहाँ हेर, अहिले यो स्टेटमेन्ट दिनुभन्दा पहिला त्यही मुखले तिमीले के भनेको छौ म भन्छु क्या। अशोक चोङले सिक्किमबाट के भनेको छ भने त्यो दार्जिलिङ चाहिँ सिक्किम हाम्रो ठाउँ हो सिक्किम, त्यहाँनिर बङ्गालले मनपरी गर्नु पाउँदैन भनेर एउटा जनसभामा भनेको छ सिक्किममै। त्यसको बादमा मैले थुप्रैवटा ग्रुपहरूले सिक्किम दार्जिलिङलाई चाहिँ हामीले वापस लिनुपर्छ भनेको थुप्रो नेताहरूको स्टेटमेन्ट छ।
तर जब उनीहरू पनि विपक्षीमा आएपछि मात्रै त्यसो भन्छन् नि त।
त्यही त छ त मजा। राजनीति भनेको के हो भने सत्तामा आउनुको लागि के भन्दा चाहिँ मान्छेले पत्याउँछ, पहिला त्यो टिप्छ, त्यो टिपेर सत्तामा आइसकेपछि अब यो भन्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनेर भन्ने भयो भने उसले त्यो चटक्कै छोडिदिन्छ र त्यसलाई न्युट्रलाइज गर्नुको लागि के के फोर्सेस लाउँदा हुन्छ त्यो न्युट्रलाइज गर्नु थालिहाल्छ। अनि अब यो हामीले यो यत्रो वर्षदेखि देख्यौँ, अहिले पनि गोर्खाल्यान्डमाथि विश्वास गर्ने र गोर्खाल्यान्ड हुन्छै हुन्छ भनेर भन्नेहरू र त्यो नारा लगाएर मान्छे बटुल्नेहरूलाई मेरो त यति हो भन्नु, सानो सानो ग्रुपहरू छ अहिले गोर्खाल्यान्डको लागि दिल्ली जाने के के गर्नेहरू, सबजना एक भएर घिसिङको जस्तो लिडरसिपमा त्यो भएन। हामी एकदम बलियो र एक हुँदाखेरि सम्भव भएन, अब दुर्बल भएर अनेक हुँदाखेरि चाहिँ हुन्छ कि भनेर त्यसमा विश्वास गर्छ भने त्यसको त्यो तर्क शक्ति लजिकमाथि चाहिँ म शङ्का गर्छु।
गोर्खाहरूको छुट्टै भूभाग हुनुपर्छ, आफ्नै अस्मिता बाँच्नु हो भनेदेखि स्वतन्त्र गोर्खा उभिनुपर्छ।
बिल्कुल।
सरले धेरै आर्टिकलहरू लेख्नु भएको नि त होइन, प्रत्येक आर्टिकलमा अब पाठकहरू धेरै प्रभावित भएका पनि हुन्।
हो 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 हो।
र अहिले आएर चाहिँ सर मर्जरतर्फ ढल्कनु चाहिँ अब भारतमा गोर्खाहरूको आफ्नै वासभूमि हुन सक्दैन भन्ने निष्कर्षमा पुगिसक्नु भएको हो।
खासमा म के निष्कर्षमा पुगेको भने सिक्किमसँग मर्जर भयो भने चाहिँ गोर्खाको आफ्नै वासभूमि हुन्छ भन्ने निष्कर्ष हो यो। किनभने अब मैले जुन लेखेको अघि होइन होइन होइन, अब यो यहाँनिर चाहिँ म कन्ट्राडिक्ट कहाँ गर्छु भने 1993 सालको 13 जुलाई सुनचरीको प्रकाशन सुरु भयो।
तर हजुरले आफ्नो जीवनको लामो कालखण्डमा त कहिले पनि त्यसो भन्नु भएन नि त।
अगस्त कि सेप्टेम्बरमा मैले त्यति बेला कुनै पार्टी सार्टी छैन मेरो, हो कि, तर मेरो आफ्नो अध्ययनहरूको आधारमा मैले 3टा एपिसोड सुनचरीमा लगातार लेखेको छु, जसको हेडिङ थियो दार्खिम कि सिक्किलिङ। अर्थात् दार्खिम भनेको दार्जिलिङ र सिक्किम जोडेर, दार्जिलिङबाट दार, खिम सिक्किमबाट, या सिक्किलिङ भन्छ सिक्किमबाट सिक्की, दार्जिलिङबाट लिङ, दार्खिम कि सिक्किलिङ भन्ने 3 एपिसोड लेखेको छु मैले, जहाँनिर मैले यो चाहिँ एउटा बेस्ट सोल्युसन हो भनेर भनेको छु।
विधायक कालमा त सरले कहिले पनि फेरि उठाउनु भएन।
यस्तो हुन्छ नि, म थिएँ गोजमुमोको एमएलए, जेनरलले जे डिमान्ड माग्छ त्यसको सिपाहीले चाहिँ अर्को डिमान्ड माग्यो भने त त्यो सिपाही त्यहाँ हुँदै हुँदैन नि। हामी एउटा मुद्दामा जितेर आयौँ। अनि यहाँ मान्छेले के सोध्छ भने मोर्चामा म हुँदाखेरि म चाहिँ इन्डिपेन्डेन्ट थिएँ र म जे पनि सोच्नु सक्थेँ र मैले भनेको जे पनि हुन्थ्यो भन्ने सोच हुन्छ। पहाडमा चाहे जेएनएलएफ होस् या माने जिजेएम होस् या अहिले बिजिपिएम होस्, कुनै पनि दल सत्तामा आएपछि त्यो दलको टुप्पोको मान्छेले के सोध्छ र पोलिसी बनाउँछ, तलसम्म कसैले पनि त्यसलाई कन्ट्राडिक्ट गर्नु सक्दैन। कन्ट्राडिक्ट गरेको त्यो त्यहाँबाट निक्लेर जानुपर्छ, हो कि। अनि अब यो सोच्नु कि तपाईँले किन भन्नु भएन भनेर, अब यहाँसम्म कि हामी पहिला मोर्चामा जितेर जाँदाखेरि हामीलाई इन्स्ट्रक्सनै के थियो भने तपाईँहरू ट्रेजरी बेन्चमा बस्नु भन्ने थियो। ट्रेजरी बेन्चमा बस्नु भने चाहिँ टिएमसीलाई सघाउनु होइन। अनि अब यहाँ आलोचकहरू र अरू दलकोहरूले चाहिँ भन्छ टिएमसीलाई सपोर्ट गर्यो, त्यो त पार्टीको इन्स्ट्रक्सन थियो, त्यो इन्स्ट्रक्सन नमानेको भने त्यति नै बेला हामीलाई निकालिदिन्थ्यो होइन। तर त्यहाँ बसेर जब मैले देखेँ कि यहाँ बसेर काम गर्नु सकिन्छ, अनि यो ठाउँ त्यो पाउने ठाउँ होइन, जुन कुरो संवैधानिक छ त्यो विधानसभाले दिँदैन। विधानसभामा जतिजनाले पनि गोर्खाल्यान्डको नारा लगाउँछन् या प्लाकार्ड देखाउँछन् या त्यहाँनिर प्रेस कन्फरेन्स गरेर गोर्खाल्यान्डको हामी समर्थन गर्छौँ भनेर भन्छ, तिनीहरूले सबै नाटक गरेको हो नि, किन त्यो दिने ठाउँ नै होइन नि। जब दलको नेताले सांसदलाई जसले बोल्दा काम हुन्छ त्यसलाई बोल्नु लाउनु सक्दैन, त्यति बेला तल तलको नजिककोहरूलाई चाहिँ जसले बोल्दा केही फरक पर्दैन तिनीहरूलाई बोल भनेर भन्छ। त्यो त राजनीति हो नि, अनि आफ्नै मान्छेको आँखामा धुलो छर्ने राजनीति हो त्यो। त्यही कारण मैले त्यो मानिनँ कहिले।
एउटा कुरा के छ भने सर, कुनै पनि कुरा प्राप्त गर्नुलाई सङ्घर्ष बिना त हुँदै हुँदैन, सङ्घर्ष त चाहिन्छ त्यसमा होइन, हर प्रकारको सङ्घर्ष चाहिन्छ।
हुँदैन,
सिक्किम मर्जर पनि त्यति आसान त हामी देख्दैनौँ नै, छैन होइन।
छैन, पक्का हो,
त्यति नै त्यो एफोर्ट लाउनु, त्यति नै सङ्घर्ष गर्नु, बलले बुद्धिले होइन, मानसिक रूपमा शारीरिक रूपमा।
हो हो,
अर्को कुरा, जुन दस्तावेजहरूले, जुन प्रमाणहरूले, जुन ऐतिहासिक तथ्यहरूले दार्जिलिङ सिक्किमको भएको प्रमाण गर्छ, त्यही ऐतिहासिक तत्त्वहरूले दार्जिलिङ होइन भारतमा पछिबाट गाभिएको पनि त त्यो पनि प्रमाण गर्छ नि त। अझै बङ्गालभित्र पसेको त त्यो त धेरैलाई पनि थाहा छ होइन, त्यो त अहिले इतिहास जिउँदो छ।
पक्का हो, हो।
यदि त्यति नै लगानी गरेर, परिश्रम लगानी गरेर सिक्किम मर्जरको लागि हामी लड्नुभन्दा त्यति नै परिश्रम लगानी गरेर आफ्नो एउटा छुट्टै राज्य अथवा भनौँ छुट्टै आइडेन्टिटी प्राप्त गर्ने एउटा कुनै पनि चिजको लागि किन नलड्ने भन्ने प्रश्न छ नि।
अहिलेसम्म हामीले के गरिरहेको छौँ? अहिलेसम्म हामी लडेको सिक्किम मर्जरको लागि त कोही पनि लडेन। अहिलेसम्म भएको आन्दोलन जति पनि छ सबै त्यो छुट्टै व्यवस्थाको लागि नै लड्यो। अनि घिसिङले भन्दा बेसी समर्थन कसले पायो होला?
हजुर, तर सर हुँदैन, यो पाउँदैनौ तिमीहरूले भनेर त कसैले पनि भनेका छैनन् नि त, होइन?
त्यो भन्दैन नि, त्यो भन्दैन नि, त्यो भन्दैन नि। तर अब यहीँनिर चाहिँ अध्ययनको होइन, त्यही कारण
फेरि हामीले सानो कुरा पनि त मागेको होइन नि त सर। भारतमा एउटा सानो कम्युनिटीले एउटा यति ठुलो कुरा माग्दैछ भने त्यो ठुलो विषय हो नि त, होइन?
ठुलो विषय हो।
त्यसको लागि हामी जहिले पनि 1200 शहीदलाई हामी त्यो 1200 शहीदको रोयल्टी खाँदा हुन्छ र के हामीले चाहिँ केही नगर्ने?
त्यही कारण त, त्यही कारण भनेको बहिनी, मैले यही कारण भनेको कि यो सबै अवस्था मिलेर पनि केन्द्र सरकारले भनेको जम्मै कुरो मानेर उसलाई चार चारपल्ट सांसद दिएर दिने त उही हो, उसले दिएको छैन। त्यसो भए जन्तर मन्तरमा धर्ना दिएर कसरी दिन्छ? सरकारसँगै बात मारेर, उसकै प्रतिनिधि पठाएर, उसकै मेनिफेस्टोमा लेखाएर, उसैलाई जिताएर, उही बहुमतमा आएर दिने पनि उही हुँदा हुँदै पनि नपाएपछि एकपल्ट घोत्लेर सोच्नुपर्ने हो भने यो किन चाहिँ पाएन, यो चाहिँ नदिनु चाहेको भन्ने त बुझेनौँ हामीले।
तर पनि यस्तो के भइरहेको छ भने नि सर, त्यहाँ पनि आधी माग्ने छ आधी नमाग्ने, हामी जहिले डिभाइड भइरहेको छौँ नि त यसमा, होइन?
होइन होइन
केन्द्रले पनि हेरिरहेको होला नि त, आधीले त माग्दैछ, चाहिएको भए त यिनीहरू सबै आउँथ्यो होला भन्ने पनि त सोचेका होला नि त।
होइन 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 नि, होइन नि, सांसद दिएपछि त सबैलाई दिएको हो नि त। भोट जब त्यो इलाकाको प्रतिनिधि चाहिँ उसैको मान्छे पठाएपछि अब जसले भोटै जितेको छैन, जो पार्टीहरू बाहिर छ तिनीहरूको त सोध्ने त प्रश्नै आउँदैन। त्यो त हामीले नै तयार पार्दैछौँ सरकारको पक्षको आर्गुमेन्टहरू। तिमीहरू सबैजना मिल, सरकारले त सबैजना मिल र हामीलाई सघाउ भन्छ नि, सधैँभरि हाम्रो सांसद पठाऊ, हामी तिमीहरूलाई अर्को पालि दिन्छौँ, अर्को पालि दिन्छौँ भन्दै तन्काउँदै लान्छौँ। 2009देखि तन्काइराखेको छ। अब यो आँखा अगाडिको यो पोलिटिकल चलखेल पनि बुझेन भने त राजनीति किन हो?
हजुर हजुर सर, हामीले त सांसदै दिँदैछौँ होइन, सांसद पनि हाम्रो त पुरा छैन, अब थाहा भएकै कुरा सरलाई। त्यो बाहेक चाहिँ हामीले कहिले कहिले के के गरेको छौँ दिल्लीमा गएर? ठिक छ, डेलिगेसन भेट्नु गयो होला होइन, जेएनएलएफ कालमा पनि गयो, जिजेएम कालमा पनि गयो होइन, अहिले पनि छुट्टै छुट्टै यस्तो टुक्रा टुक्रा भने सरले भन्नुभएको जस्तो जाँदैछ।
होइन, यस्तो जाँदैछ।
त्यो बाहेक हामीले ठुलो चाहिँ के गरेको छौँ जसको कारण चाहिँ केन्द्रको ध्यान हामीप्रति आकर्षित होस्?
योभन्दा पहिला चाहिँ यसमा यो प्रश्नले अर्को उत्तर होइन प्रश्न नै उठाउँछ क्या। ठुलो भनेको के गर्नु हामीले? हामी बम ब्लास्टहरू गर्दैनौँ हो कि? हामीले ठुलो भनेको हाम्रो त्यहाँ पठाएको प्रतिनिधिले गर्नुपर्ने ठुलो काम। त्यो प्रतिनिधिले कुनै दिन भनेको छैन संसदभित्र उभिएर कि हाम्रो इलेक्सन मेनिफेस्टोमा हामीले यो समस्या समाधान गर्छौँ भनेर भनेको थियौँ, मलाई त्यही एजेन्डामा भोट दिएको छ र सरकारको यसमा भन्नु के छ, हुन्छ कि हुँदैन, हुन्छ भने कहिलेसम्ममा, हुँदैन भने कारणहरू के के हो? प्रश्न त उसले सोध्नुपर्छ। अरूको कसैको सुन्दैन नि, जसले जति नै ठुलो गरे पनि केही सुन्दैन। न्युक्लियर बम पड्कायो भने पनि सुन्दैन, सुन्छ त एकैजनाको जो जनप्रतिनिधि हो। त्यसले चारपल्ट जाने जनप्रतिनिधि मध्ये एकजनाले गोर्खाल्यान्डको मागमा चाहिँ केन्द्र सरकारको विचार के छ, किनभने राजनैतिक तौरमा हामीले त्यहाँबाट जनताको प्रतिश्रुति लिएर हामी अलग राज्यको लागि आएको हौँ, केन्द्रको यसमा भनाइ के छ भनेर कसैले सोधेको छैन। अनि यति सिम्पल सल्युसन, यति सिम्पल क्वेसन, मैले बिचमा त्यो बिजेपीकोहरू मेरोमा आउँदा मैले भनेको पनि थिएँ कि तपाईँहरूको मान्छे गयो भने, जितेर गयो भने हाम्रो माग कहिले पनि पुरा हुँदैन, किनभने तपाईँहरूले के हेर्नुहुन्छ भने नाथे एउटा सिटको लागि बङ्गालको 41वटा सिट बिगार्नुहुन्न, किनभने जस्तो गोर्खाल्यान्डको पक्षमा हाम्रो सेन्टिमेन्ट छ, विभाजनको विरुद्धमा बङ्गालको त्यस्तै सेन्टिमेन्ट छ। अनि तपाईँहरूले यहाँ एउटा सिट जितेर 41वटा सिट हार्नु चाहनुहुन्न, नेचुरली हो। त्यसो भए बरु एकजना इन्डिपेन्डेन्टलाई सघाउनुहोस्, बरु मलाई सघाउनुहोस्। तपाईँहरूले इन्डिपेन्डेन्टले बोलेको त पार्टीलाई त केही फरक पर्दैन, किनभने बिजेपीले बोल्यो भने, कङ्ग्रेसले बोल्यो भने उनीहरू मैदानमा साफ भएर जान्छ। तर एउटा इन्डिपेन्डेन्ट गएर बोल्दाखेरि त त्यसको त क्वेसन मात्रै हुन्छ। अनि त्यो क्वेसन गर्नु किन अनिवार्य छ भने दार्जिलिङको राजनीतिमा सुधार आउनुको लागि यो प्रश्न संसदभित्र उठ्नु एकदमै अनिवार्य छ। किन भन्दाखेरि अब मानिलिउँ कोही XYZ कोही एकजना गयो, मानिलिनुहोस् मै गएँ, प्रश्न सोधेँ, हुन्छ कि हुँदैन बताऊ, उत्तर त दिनैपर्छ यहाँनिर सम्बन्धित मन्त्रीले, हगि उसले हुन्छ भन्ने होइन। अनि म प्रश्न गर्छु, हाम्रो समस्या यो छ, हामीलाई जहिले तहिले नागरिकताको प्रब्लम भइरहेको हुन्छ, किनभने छेउमा नेपाल छ, अनि 1950को सन्धि छ र धारा 7 छ जसले हामीलाई रेसिप्रोकल भनिबस्छ। जबकि इन्डिया आफै नै सिक्किम दार्जिलिङमा आउनुभन्दा पहिलादेखि हामी यहाँ छौँ। हामी माइग्रेन्ट हो भने इन्डिया हामीभन्दा जुनियर माइग्रेन्ट हो। तर त्यो जुनियर माइग्रेन्टले सिनियर माइग्रेन्टलाई औँला ठडाइबस्छ, तिमीहरू यहाँको त्यहाँको भनेर। यो समस्याको समाधानको लागि हामीलाई क्लियर इन्डियन आइडेन्टिटीको लागि हाम्रो आन्दोलन हो। अरू विकासहरू हामी आफै 10 नङ्ग्री ख्याएर हामी गरिहाल्छौँ। हामीलाई नोकरी रोजगार सोजगार पनि छोडिदेऊ, हामी आफै मिलाउँछौँ, हो कि? तर हुन्छ कि हुँदैन त्यो भनिदेऊ होइन भने चाहिँ यही एउटा नाराले हाम्रो राजनीति सखा पारिसक्यो। हुँदैन भने यसको विकल्पमा तिमी के दिन सक्छौ जसले चाहिँ हाम्रो परिचयको समस्या समाधान गर्छ, के छ के अरे लोकसभासँग? यो प्रश्न सोध्न सकिन्छ।
सोधेको छ र सर कसैले यो प्रश्न कसैले सोधेको छ र केन्द्रलाई?
हुँदैन भनेर भन्यो भने कसैले सोधेको छैन अहिलेसम्म। त्यही कारण हुँदैन भनेर भन्यो भने पनि कमसेकम एउटा बिमारी त निको हुन्छ। जस जहिले तहिले नारा लगाएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मान्छेहरूलाई शहीद बनाएर, जबकि त्यो डिमान्ड केन्द्रले दिँदै दिँदैन। केन्द्रले मुख खोलेर भन्यो भने यो सम्भव छैन भनेर भन्यो भने हामी अरू कुनै जुन कुरो सम्भव छ त्यो माग गर्न सक्छौँ, विकल्प बताऊ भन्न सक्छौँ। नागरिक हौँ आखिर, नागरिकको अधिकारको हैसियतले संविधानभित्र हामीले जे पाउनुपर्छ, हामीलाई अनक्वेसनेबल एकदम क्लियर कट प्योर इन्डियन सिटिजनसिपको ठप्पा तिमी कसरी लगाउँछौ लु त्यसो भए भन। कि त भन्नु पऱ्यो तिमीहरू इन्डियन होइन भनेर। तिमीहरू इन्डियन होइन भनेर भन्छौ भने सिक्किम इन्डिया होइन, दार्जिलिङ इन्डिया होइन, त्यस्तो हो भने किन हामी त तिमीहरू आउनुभन्दा पहिलादेखि यहाँ छौँ, त पछि आएर कसरी भन्दैछौ तिमीले? यो प्रश्न गर्नु सक्ने क्षमता भएको व्यक्ति त हुनु पऱ्यो नि। अब प्रश्न किन राजु विष्टले सक्दैन, किन जसवन्त सिंहले सकेन, किन दावा नर्बुलाहरूले सकेन, किन इन्द्रजित खुल्लरहरूले सकेन भने यिनीहरू जम्मै नै त्यो ठुलो पार्टीको थियो जसको पर्मिसन बेगर लोकसभाभित्र बोल्नु पाउँदैन। त्यो विषयवस्तु पहिल्यै उनीहरूले छानेर दिएको हुन्छ, यो विषयमाथि बोल्छु भन्यो भने त्यसको नाम नै आउँदैन, त्यसलाई बोल्नु दिँदैन। तर एउटा इन्डिपेन्डेन्ट मान्छे गर्ने इन्डिपेन्डेन्ट त नबोल भन्नु सक्दैन।
यस्तो छ सर, इन्डिपेन्डेन्ट यदि उठायो भने ऊ के जितेर सांसदमा जानु सक्ला?
होइन, यो त्यतापट्टि नजाउँ, त्यो मेरो प्रब्लम होइन।
त्यो पनि एउटा प्रश्न छ नि एउटा।
मैले यहाँ के कुरा राख्दैछु भने माने मैले समाधान दिएको होइन, तर मैले समस्या के छ त्यो भनेको। यो चाहिँ जो नै आयो, जति पावरफुल मान्छे आयो पनि, जस्तै शक्तिशाली दलको समर्थनबाट आयो भने पनि त्यो चाहिँ यदि राज्य या केन्द्रको दलको समर्थनमा आएको छ भने त्यसले कुनै दिन यो कुरा उठाउन सक्दैन। एक नम्बर।
उठाउँदैन किन?
दुई नम्बर, एउटा इन्डिपेन्डेन्ट जोसुकै जाओस्, त्यो यदि तर्क गर्ने क्षमता भएको, ज्ञान भएको, भाषा राम्रो जान्ने मान्छे गएको छ र इमान्दारितासँग यो कुरा राख्यो भने त्यसले राख्नु सक्छ त्यहाँ। त्यो राख्यो भने लोकसभाले उत्तर दिनु कर लाग्छ, उत्तर दियो भने हाँ या नाममा एउटा न एउटा आउँछ। अनि त्यसमा यो सक्दैन भने त्यसमा विकल्प के छ त्यो प्रश्न राख्न सकिन्छ सप्लिमेन्ट्री क्वेसनमा। अनि विकल्प पनि उनीहरूले दिनु सकेन भने त आन्दोलन गर्दाखेरि हुन्छ, विकल्प त दिनु करै लाग्छ, किनभने देशको नागरिक हो, हो कि। मैले चाहिँ भनेको यो हो है समस्या चाहिँ, अरू केही गर्नु पर्दैन। हामीले खालि लोकसभाभित्र गएर हामीले दिन्छौँ कि दिँदैनौ, तिमीहरूले दिन्छु भनेर भनेको छौ, चारपल्ट हामीले सांसद दियौँ, यो दिनु सक्दैनौ भने सक्दिनँ भन, अरू अल्टरनेटिभ के दिनु सक्छौ त? हाम्रो यो समस्या छ, यो समस्यालाई समाधान गरिदिनु सक्ने विकल्प के दिन्छौ भनेर त सोध्नु सक्छ नि हौ।
सरको प्रश्न यो एउटा समस्या हो, तर त्यो प्रश्नको समस्यामा पनि अर्को समस्या छ होइन? ठिकै छ, यो विषयमाथि हामी आउने दिनमा पनि चर्चा गरौँला।
होइन।
सर हजुर
त्यो देख्दा चाहिँ मैले अर्को के बुझेँ भने अब यो किन मर्जरमा अचानक भन्दाखेरि चाहिँ एउटा त एउटा नयाँ स्टेट क्रिएट गरेपछि त्यसमा त्यो ऱ्याङ्क एन्ड फाइल जुन मन्त्रालय हुन्छ, तिम्रो सानो छ स्टेट, तिमीलाई चाहिँ फाइनेन्स दिँदिनँ भन्नु हुँदैन, सबै मन्त्रीहरू हुनु पर्यो।
हजुर
अनि एक एकवटा मन्त्रीमाथि त्यो सिस्टममाथिको खर्च विराट खर्च छ, हो कि। अब सरकार कसरी जोगिन्छ त्यो मर्जरमा भने केन्द्रले इन्ट्रेस्ट दिन्छ। खासमा केन्द्रमा यो कुरा राख्ने मान्छे छैन अहिलेसम्म। यो मर्जर गर्दाखेरि के हुन्छ भने नयाँ स्टेट पनि बनाउनु परेन, नयाँ मिनिस्ट्रीहरू पनि बनाउनु परेन, अलिकति एरिया मात्रै। फेरि अब यो पनि भइरहेको कुरा हो। जब 1955मा बङ्गाली बोल्ने बिहारको एरिया चाहिँ बङ्गालमा आयो, बिहारी बोल्ने बङ्गालको एरिया चाहिँ बिहारमा गयो।
बिहार,
2015मा पनि फेरि यो ट्रान्सफर अफ टेरिटोरी एक्ट फेरि रिभोक भयो।
अच्छा,
अनि 2015मा चाहिँ के भयो भने 100 वटा जस्तो पश्चिम बङ्गालको बङ्गलादेशसँग मिलेको सिमाना लाग्ने गाउँ, आसामसँग मिल्ने, त्यो बङ्गलादेशमा गयो।
हजुर
अनि 55वटा बङ्गलादेशमा परेको हिन्दू भिलेजहरू यता इन्डियामा आयो।
अन्त 2015मा सम्म यो ट्रान्सफर अफ टेरिटोरी एक्टलाई इम्प्लिमेन्ट गरेको छ जुन गभर्मेन्ट अफ इन्डियाले, त्यसले अब 2025मा ट्रान्सफर अफ टेरिटोरी एक्ट नै लगाएर why not एउटा नेपाली स्पिकिङ मेजोरिटी डिस्ट्रिक्टलाई चाहिँ किन बङ्गाली स्पिकिङ स्टेटमा राख्छौ, नेपाली स्पिकिङमा हाल। अनि यसमा किन स्टेटले त्यो सिक्किमले मान्दैन, कसले मान्दैन भन्ने कुरा किन गर्छौ?
ओभरअल हेर्नु पर्दाखेरि चाहिँ सर अब भाजपादेखि चाहिँ एकदमै भाजपाले गर्दैन नै भनेर बुझिसकेर उतातिर जानुभएको विकल्प खोज्नु।
होइन, भाजपाले नै गर्नुपर्छ भनेर भनेको मैले भनेको अब भाजपा केन्द्र सरकारमा छ, गरेको छैन, गोर्खाल्यान्डको गरेको छैन, भाजपा मात्रै किन र भोलि कङ्ग्रेस आयो भने त्यसले पनि गर्दैन, गर्दैन सेपरेट स्टेट गोर्खाल्यान्ड।
हजुर, नै तपाईँले अहिले जुन चाहिँ अहिले हजुर त्यो बुझिसकेर नै तपाईँ अब विकल्प खोज्नु, अब सिक्किमतर्फ जानुभएको।
होइन, यो मैले पसेको पनि होइन, मैले सबैलाई प्र्याक्टिसिङ पोलिटिसियनहरू जो एकदम आन्दोलन गरिरहेछ, सडकमा नाराबाजी गरिरहेछ, उनीहरूलाई भनेको आउन त बसौँ एकपल्ट, मेरो विचारमा यो एउटा विकल्प छ, अरू विकल्पहरू पनि राखौँ। त्यसमा सिक्स सेड्युल पनि अलिकति के अरे जुन जुन धारामा हामीलाई अब्जेक्सन थियो त्यो धाराहरू एमेन्ड गरेर रेगुलर सिक्स सेड्युल दिन्छ भने त्यो पनि राम्रो छ, त्यसमा पनि हामी कुरा गरौँ। या कङ्ग्रेसले भनेको 244Aलाई इम्प्लिमेन्ट गरेर रिजनल अटोनोमी दिन्छ भने त्योमाथि पनि कुरा गरौँ। त के चाहिँ फिजिबल छ र के चाहिँ एकदम सुइटेबल छ हाम्रो लागि, म त एउटा पोसिबिलिटीमाथि डिस्कस गरौँ भनेको नि, चर्चा गरौँ भनेको नि।
टेबलमा बसेर चाहिँ चर्चा गर्नु पर्यो। पछिल्लो समय जब सर यसरी अब सञ्चारको माध्यमबाट पब्लिकहरूमा पुग्नुभयो, धेरैले भने, सरले पनि सुन्नुभयो होला, हर्कबहादुर छेत्री चाहिँ जहाँ अलिकति अब आफ्नो स्वार्थ भेट छ त्यहाँ नै कुदिहाल्छ भनेर पनि खुलेर मान्छेले भने नि त होइन, एक दुईवटा नेताहरूले उनीहरूको त्यो भनाइमा चाहिँ सर के भन्नुहुन्छ?
अब उनीहरू त मेरो प्रतिद्वन्द्वीहरू होला, अरू पार्टी गर्ने उनीहरूले त मेरो बारेमा राम्रो भन्नु त सक्दैन। अब तर जहाँ स्वार्थ देख्छ भनेर एउटा देखाओस् त, म कुनै दलमा गएर त्यहाँबाट मैले मेरो स्वार्थ काम गरेको एउटा देखाओस् खालि। म मोर्चामा हुँदाखेरि पनि मोर्चाको अरू कसैले त्यति काम गर्नु सकेन जति मैले गरेँ। मैले एउटा जिल्ला ल्याउनु सकेँ, मैले 5-5वटा इन्स्टिट्युसन ल्याउनु सकेँ यहाँ कालिम्पोङमा, 2टा गभर्मेन्ट कलेज, 2टा आइटिआई, एउटा पोलिटेक्निक ल्याउनु सकेँ। अझै एग्रिकल्चर मिनिस्टरले त 14 माइलमा गएर 7 एकड़ जमिन नापेर मेरो प्रेजेन्समा पूर्णेन्दु बासुले एग्रिकल्चर युनिभर्सिटी क्याम्पस दिनु तयारी भइसकेको थियो 2015को कुरा। तर 16मा म इलेक्सन हारेँ। कालिम्पोङ मान्छेको दुर्भाग्य हो त्यो।
अच्छा, सरको चाहिँ यति धेरै विपक्षीहरू, विरोधीहरू, दुश्मनहरू किन छन्?
त्यो ठाडो रुखमा केही पनि नभएको कसले ढुङ्गा हान्छ, डराउँछ नि त्यसको मतलब मसँग। म त खुसी हुन्छु, जति विरोधी छ तिनीहरू एलर्ट भएर बसेको छ, यो चाहिँ चुप लागोस् है, यो चाहिँ नबोलोस् है, यो बाहिर निक्ल्यो भने फेरि हामीलाई लथालिङ्ग पार्छ भनेर एउटा डर छ नि। किनभने अनपढहरू छ प्रायः जस्तो, या जे बोल्छ त्यो के अरे इभन कमन सेन्सको लजिकबाट पनि बोल्दैन। बजारमा सुनेको गफहरूको लेभलमा या सिम्पल जोकहरूको लेभलमा राजनीतिक भाषण हुन्छ आजकल। अनि हामीले कहिले त्यस्तो भाषण गरेनौँ। अनि एउटा तथ्यपरक मान्छे निक्ल्यो भने र जे भन्छ त्यसको पछाडि आधार राखेर बोल्यो भने यो निराधार बोल्नेहरू डराउँछ नि, अतालिन्छ नि। होइन भने पोइन्ट आउट गरेर देखाउनु सक्नु पर्यो। यो जहाँ जान्छ एउटा स्वार्थ लिएर जान्छ, म कहाँ गएर कुन चाहिँ स्वार्थ लिएँ? यत्रो साल मैले जिएनएलएफ हुन्जेल सुभाष घिसिङको विरोधमा लेखेँ। म स्वार्थपरक मान्छे हो भने जिएनएलएफ जोइन गरेर हावा हावाको मान्छेहरू त कस्तो धनी र धनाढ्य र एकदम ऐश्वर्यशाली भयो, म हुन सक्दिनथेँ? जुन मेरोमा कला थियो, म लेख्न सक्थेँ, म बोल्न सक्थेँ, म रिझाउने मान्छे हो भने म त्यहाँ गएर रिझाउँथेँ तिनीहरूलाई, होइन र? अनि लु मोर्चामा आएर चाहिँ अरू चाहिँ के के चाहिँ मैले मेरो व्यक्तिगत रूपको लागि चाहिँ मैले के गरेँ देखाउन सक्नु पऱ्यो। एलिगेसन त जसले पनि लगाउँछ, तर जब आधार बिनाको एलिगेसन लगाउँछ कसैले र त्यो एलिगेसनलाई चाहिँ शिक्षित मान्छेले पत्याउँछ भने त्यो मान्छेले आफ्नो शिक्षाको अपमान गरेको। किनभने उसले कुनै पनि कुरा विश्वास गर्नुको लागि उसँग मिनिमम चिज चाहिँ उसको आफ्नो अब्जर्भेसन र इन्फरेन्स हुनुपर्छ, आफ्नो आधार हुनुपर्छ, आफ्नो तथ्य हुनुपर्छ। तथ्यको आधारमा नै हामी कसैलाई आलोचना गर्न सक्छौँ या कसैलाई प्रशंसा गर्न सक्छौँ। त्यो बिना तथ्यको बजारको गफको आधारमा दोष लाउने मान्छेहरू छन् र त्यो त तिनीहरूको स्तर तय गर्छ, त्यसले मेरो स्तर होइन नि।
ठिक छ, राजनीतिमा अब मत नमिल्नु, विचार नमिल्नु एउटा कुरा हो, प्रतिद्वन्द्वी हुन सक्छ, तर नैतिक आचरणको कुनै सीमा पनि हुँदैन कि? किनकि एउटा उमेरको हिसाबले पनि अलिकति लिहाज त राख्नुपर्ने हो जस्तो पनि लाग्छ नि। सर, भोलिको दिनमा कहीँ पनि अब एउटा सानो ठाउँ छ नि त होइन, कहीँ पनि भेट होला नि त। के राजनीतिमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ कुनै प्रकारको आत्मग्लानी अथवा शर्मिन्दा भन्ने कुरा हुन्न कि जस्तो लाग्छ? सर पनि अब राजनीतिज्ञ नै हुनुहुन्छ, यो बारेमा चाहिँ सरको के अनुभव छ?
यसले चाहिँ अरू केही प्रमाण गर्दैन, त्यो जो गाली गलौज गर्ने मान्छे छ उसको औकात निर्णय गर्छ, कुन औकातको मान्छे हो। भनिन्छ संसारको सबभन्दा सभ्य भाषा कुन चाहिँ हो भनेर भन्दाखेरि एकजना मिगुएल डी उनामुनो भन्ने फिलोसफरले के भनेको छ भने नि, ल्याटिन अमेरिकनले, जुन भाषाको शब्दकोशमा एउटा पनि गाली हुँदैन त्यो संसारको सबभन्दा सभ्य भाषा हो भनेर भनेको छ। अर्थात् कसैले गाली गलौज किन गर्छ भने उसको मनभित्र जम्मै त्यो चिज छ, त्यसले उसको स्तर बताउँछ, मेरो स्तर बताउँदैन नि। मैले जे भाषा बोल्छु त्यसले मेरो स्तर बताउँछ, अनि मेरो विरुद्धमा जसले जस्तो प्रकारले आलोचना गर्छ त्यसले उसको स्तर बताउँछ। मैले चिन्ता गर्ने दरकारै छैन नि, मैले त उसको भाषा सुनेर अरे बाफ्रे म अलिक माथि नै रहेछु भनेर खुसी हुनुपर्छ, सन्तोक मान्नुपर्छ। अर्थात् मैले त्यो मान्छेलाई रिजेक्ट गरेँ, ठिकै गरेछु, किनभने त्यही स्तरको रहेछ भन्ने म उसको भाषाबाट बुझ्छु। त्यसले गर्दा उसलाई म रिसाउनु हुँदैन, गाली गर्नु हुँदैन, बरु सुध्रिन्छ भने अलिक पढ सुध्र भनेर चाहिँ भन्नु सक्नुपर्छ यो स्टेजमा आएपछि चाहिँ।